चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले यहाँ तिहार विद्यालय समारोह आयोजना गरेको थियो, त्यसमा तपाईँ उपस्थित हुनुभयो, कस्तो लाग्दछ?
चराइदेउ जिल्ला সমিতিৰ উদ্যোগত আৰু চৰাইফুং আঞ্চলিক সমিতিৰ আতিথ্যত আৰু স্থানীয় ৰাইজৰ সহযোগত
छौँ।
চৰাইদেউ জিলাৰ সন্মানীয় সভাপতি দীপংকৰ চাহু ডাঙৰীয়া, টাইপাৰ সন্মানীয় জিলা সমিতিৰ সভাপতি ডাঙৰীয়া আৰ্চাকে প্ৰমুখ্য কৰি গোৰ্খা ছাত্ৰ সন্থা চৰাইদেউ জিলা সমিতিৰ সন্মানীয় সভাপতি সম্পাদক প্ৰমুখ্য কৰি চৰাইদেউ জিলাৰ বিভিন্ন আঞ্চলিক সমিতিৰ সন্মানীয় বিষয়ববীয়াসকল, আজি আমাৰ লগত আহি ইয়াত উপস্থিত থকা তিনিচুকীয়া জিলা গোৰ্খা ছাত্ৰ সন্থা সন্মানীয় সভাপতি তথা ছাত্ৰ মুক্তি সংগ্ৰাম সমিতিৰ নেতৃত্বসকল, পোনপ্ৰথমতে আমি সকলোকে
अगर सरकारले हाम्रो जुन गोर्खा स्वायत्त शासनको माग मानेन भने हामी भोलिका दिन रुद्र रूप, जुन गोर्खाका दुईटा रूप हुन्छन्, एउटा बुद्धको र एउटा रुद्रको रूप, रुद्र रूप पनि धारण हामीले गर्न सक्नेछौँ अति चाँडै। र यो जुन 26मा इलेक्सन आउँदैछ विधानसभाको, त्यसको अगाडि अगाडि गोर्खा स्वायत्त शासन प्रदान गरियोस्, नत्र भने गोर्खाले पहिलाको जस्तो एउटा स्किम दिएर गोर्खा किन्तु अब चुप लगाएर बस्दैनन्। यसका लागि अति चाँडै नै गोर्खा स्वायत्त शासन प्रदान हुनुपर्छ, त्यो हाम्रो मुख्य दाबी हो।
নেতৃত্বসকলে গোৰ্খা জনগোষ্ঠীৰ এই যি অনুষ্ঠান, এই অনুষ্ঠানটো আয়োজন কৰিবৰ কাৰণে তেখেতসকলে গোৰ্খা ছাত্ৰ সন্থাৰ লগত তেখেতসকলে গাঁৱে পথাৰে দোকানে চহৰে নগৰে গৈছে।
विभिन्न ठाउँ ठाउँमा भूमिको लिएर विभिन्न समस्याहरू भुक्तभोगी भइरहेको छ हाम्रो गोर्खाली जनमानस। बिटी एरियामा होस् वा किराँत लागुनको बेल्ट एन्ड ब्लकको विषयमा होस्, विभिन्न समस्याहरू भूमिको विषय लिएर आफ्नो भूमिको अधिकार प्राप्त गर्नु सकेको छैन।
একে সময়তে ইয়াৰ স্থানীয় যি বেলেগ বেলেগ দল সংগঠনসমূহ আছে, সেই দল সংগঠনসমূহে গোৰ্খা ছাত্ৰ সন্থাৰ লগত একেলগ
यस विषय लिएर के भन्न चाहनुहुन्छ?
हो, गोर्खा जाति भने
হাত ধৰি একে কান্ধত কান্ধত দি আমি বিশ্বাস কৰোঁ যে পৃথিৱীত আটাইতকৈ সহজ কাম হৈছে সামাজিক মাধ্যমত মানুহবোৰক সমালোচনা কৰা।
जान्न चाहन्छ, केन्द्रीय समितिको प्राक्तन अर्जुन छेत्रीज्यूलाई आक्सुले किन वर्जित गरेको?
এটা কথা বিশ্বাস কৰোঁ যে কোনে কি কৈছে কি কৰা নাই, তাৰ আউটকাম, তাৰ ৰিচাৰ্চবোৰ নকৰাকে, তাৰ ইনপুটবোৰ ৰিচাৰ্চ নকৰাকে আমি ঘৰত থাকি আমি মানুহবোৰক সমালোচনা কৰা সহজ মাধ্যম হিচাপে ব্যৱহাৰ কৰি আছো এতিয়া সামাজিক মাধ্যম।
होइन, त्यो केन्द्र समितिको जुन एक्जिक्युटिभमा प्रस्ताव लिएरै गरेको, जेहेतु उहाँले एउटा सामाजिक सञ्जालमा वा विभिन्न कुरामा उहाँले अलिकति आक्सु विरुद्ध काम गर्नुभएको थियो भनेर त्यो प्रस्ताव लिएको हो।
গোৰ্খা ছাত্ৰ সন্থা বা গোৰ্খা গাঁৱৰ মানুহবোৰ লগাই দিবলৈ কোনোবাই কৈছে এখন ভাষা বিদেশী ভাষা বুলি কৈছে।
आक्सु कता न कता जिटिसीमा खुस भएको देखिन्छ नि, के भन्न चाहनुहुन्छ?
होइन, अघि नै मैले भनिसकेँ त, आक्सु जिडिसीमा खुस भएको छैन।
গতিকে কোনোবাই কৈছে কিন্তু তাক শুধৰণি কৰাই দিব বহুত মানুহবোৰে যত্ন কৰাই নাই।
जिडिसी एउटा जुन स्किम हो, जिडिसी सरकारले डेभलपमेन्ट गर्न दिएको छ, त्यो काम चलिरहेको हो, हामी सन्तुष्ट होइनौँ, तर त्यो हामीले घोर विरोध गरेको होइन, किनभने हाम्रो मान्छेले डेभलप त हुनु पऱ्यो नि त।
বহুত মানুহবোৰে এই কথা যে মানুহবোৰৰ মাজত ভুল বাৰ্তা হৈছে বুলি তাক শুধৰাই দিবলৈ কোনো চিন্তা চৰ্চা কৰা নাই। গতিকে আমি এটা কথা বিশ্বাস কৰোঁ।
हामीले विरोध गऱ्यो भने कसैले होइन।
সন্মানীয় সভাপতি তথা সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা চৰাইদেউ জিলা সমিতিৰ সভাপতি অশোক লামা ডাঙৰীয়া, আজিৰ এই সভাত উপস্থিত থকা
जनताले गोर्खा छात्र सङ्घ, अखिल असम गोर्खा छात्र सङ्घलाई साथ दिनुभएको छ, दिनु पनि हुन्छ, मलाई पूर्ण विश्वास छ। र आज यहाँ बहुत टाढा असमको उजनी असम अरुणाचल बोर्डरमा, अरुणाचल सीमान्तमा जुन प्रोग्राम भइरहेको छ, साह्रै राम्रो भएको छ। यो एउटा चराइदेउ असमलाई एउटा नेतृत्व गरेको असमको जुन राजा थिए सुकलम सुकाफा, अहम राजाहरूले राजत्व गरेको जग्गा हो र यहाँ आएर म गौरव छु।
গোৰ্খা ছাত্ৰ সন্থাৰ সন্মানীয় কেন্দ্ৰীয় উপ-সভাপতি ৰাজু বজগাই ডাঙৰীয়া, আজিৰ এই মুকলি সভাত উপস্থিত থকা
र हाम्रो उद्देश्य यही हो, अखिल असम गोर्खा छात्र सङ्घको गोर्खा जाति बाँच्नको लागि गोर्खा जातिको कला कृष्टि संस्कृति, हाम्रो वाद्य बाजना सबै सुरक्षित हुनुपर्छ, हाम्रो भाषा बाँच्नुपर्छ, तब मात्रै गोर्खा जाति बाँच्छ। त्यही भएर यो सम्मेलन गरेको। तिहार समारोहमा हाम्रो कला कृष्टि संस्कृतिलाई हामीले मञ्चमा ल्याएर अरू जातिलाई देखाउन खोजेको, हाम्रो पनि कला कृष्टि छ, हामीलाई पनि कला कृष्टि छ र हामीलाई पनि एउटा स्वाभिमान हिसाबमा बाँच्न चाहन्छौँ र यो हाम्रो कला कृष्टिहरू तिमीहरूले हेर भनेर देखाउन खोजेको।
আজিৰ এই সভাত উপস্থিত থকা গোৰ্খা ছাত্ৰ সন্থাৰ কেন্দ্ৰীয় সমিতিৰ সাংগঠনিক সম্পাদক দীপক দেৱা ডাঙৰীয়া, কেন্দ্ৰীয় সমিতিৰ সাংস্কৃতিক সম্পাদক সুৰজ থাপা ডাঙৰীয়া,
र अखिल असम गोर्खा छात्र सङ्घको पहिलादेखि आज 30 वर्ष भयो, यहाँ धेरै अगपको सरकार गयो, एजिपीको भयो, कङ्ग्रेसको भयो, अहिले भारतीय जनता पार्टीको छ, र पनि गोर्खाको जुन एउटा मुख्य दाबी जुन गोर्खा स्वायत्त शासन असममा प्रदान गर्नुपर्छ भनेर आन्दोलन गरेको छ, दिसपुर विभिन्न जिल्लाको डिसी कार्यालय साथसाथ दिसपुरको लास्ट गेट साथसाथै हामीले दिल्लीमा गएर पनि जन्तर मन्तरमा धरना गरिसकेका छौँ।
চৰাইদেউ জিলাৰ পৰাই প্ৰতিনিধি কৰি গোৰ্খা ছাত্ৰ সন্থাৰ কেন্দ্ৰীয় সমিতিৰ অন্যতম সাংগঠনিক সম্পাদক বিৰাজ লিম্বু ডাঙৰীয়া, ভোজৰাজ শৰ্মা ডাঙৰীয়াকে প্ৰমুখ্য কৰি আজিৰ এই মুকলি সভাত উপস্থিত থকা
हामी जेहेतु शान्तिप्रिय जाति हौँ, हामी बुद्धलाई मान्ने जाति, हामी शान्तिप्रिय जाति हौँ, हामीले शान्तिप्रिय हिसाबले हामीले मानेका छौँ।
সদৌ অসম ছাত্ৰ সন্থাৰ চৰাইদেউ জিলাৰ সন্মানীয় সভাপতি দীপংকৰ চাহু ডাঙৰীয়া, টাইপাৰ সন্মানীয় জিলা সমিতিৰ সভাপতি ডাঙৰীয়া আৰ্চাকে প্ৰমুখ্য কৰি গোৰ্খা ছাত্ৰ সন্থা চৰাইদেউ জিলা সমিতিৰ সমূহ নেতৃত্বসকল, আজিৰ এই সভাৰ উদযাপন সমিতিৰ সন্মানীয় সভাপতি সম্পাদক প্ৰমুখ্য কৰি চৰাইদেউ জিলাৰ বিভিন্ন আঞ্চলিক সমিতিৰ সন্মানীয় বিষয়ববীয়াসকল, আজি আমাৰ লগত আহি ইয়াত উপস্থিত থকা তিনিচুকীয়া জিলা গোৰ্খা ছাত্ৰ সন্থা সন্মানীয় সভাপতি তথা ছাত্ৰ মুক্তি সংগ্ৰাম সমিতিৰ নেতৃত্বসকল, পোনপ্ৰথমতে আমি সকলোকে
अगर सरकारले हाम्रो जुन गोर्खा स्वायत्त शासनको माग मानेन भने हामी भोलिका दिन रुद्र रूप, जुन गोर्खाका दुईटा रूप हुन्छन्, एउटा बुद्धको र एउटा रुद्रको रूप, रुद्र रूप पनि धारण हामीले गर्न सक्नेछौँ, हामी गर्न बाध्यता हुनेछौँ। त्यतिखेर किन्तु असम सरकार नै दायी हुन्छ अति चाँडै। र यो जुन 26मा इलेक्सन आउँदैछ विधानसभाको, त्यसको अगाडि अगाडि गोर्खा स्वायत्त शासन प्रदान गरियोस्, नत्र भने गोर्खाले पहिलाको जस्तो एउटा स्किम दिएर गोर्खा किन्तु अब चुप लगाएर बस्दैनन्। यसका लागि अति चाँडै नै गोर्खा स्वायत्त शासन प्रदान हुनुपर्छ, त्यो हाम्रो मुख्य दाबी हो। साथसाथै हामीहरूको अखिल असम गोर्खा छात्र सङ्घले जुन घर घर आक्सु, घर घर आक्सुको एउटा उ गरेको छ, आन्दोलन गरेको छ, साथसाथै गोर्खाको जनसङ्ख्या कति छ र त्यसको लागि जनआशीर्वाद यात्रा जुन आक्सुका सभापति अखिल असम गोर्खा छात्र सङ्घका सभापति सुनिल छेत्रीको ज्यूको नेतृत्व जुन आक्सु आएको छ, आज दर्बिलो आक्सु छ, यसमा आक्सुले हर घर पुग्नलाई चेष्टा गरिरहेछ प्रत्येक घरमा।
ছাত্ৰ মুক্তি সংগ্ৰাম সমিতিৰ মঞ্চৰ পৰা আমি অভিনন্দন জনাইছোঁ। চৰাইদেউ জিলা সমিতিক আমি আন্তৰিকতা ধন্যবাদ আৰু কৃতজ্ঞতা জনাইছোঁ আপোনালোকে আমাক নিমন্ত্ৰণ জনোৱাৰ বাবে। আৰু একে সময়তে আজিৰ এই সভাৰ সন্মানীয় সভাপতি আৰু সমূহ উদযাপন সমিতিৰ প্ৰতিগৰাকী নেতৃত্বলৈ আমি ক্ষমা বিচাৰিছোঁ যে আজি আপোনালোকৰ মাজত আহি থাকোঁতে আমি পলমকৈ আহি পাইছোঁ।
तपाईँहरूले पनि आसामका जति गोर्खा जनसाधारण हुनुहुन्छ आक्सुको सदस्यता लिन सक्नुहुन्छ। अहिले एन्ड्रोइड मोबाइल छ, त्यसमा गएर आक्सुको वेबसाइटमा गएर सदस्यता लिन सक्नुहुन्छ।
আৰু আজিৰ এই সভাত আমি যিখিনি কথা বতৰাবোৰ ক'বলৈ বিচাৰিছোঁ, যিখিনি আমি আজি মনৰ কথাবোৰ চিন্তাবোৰ ব্যক্ত কৰিব বিচাৰিছোঁ, এই কথাবোৰ আমি বিশেষকৈ গোৰ্খা জনগোষ্ঠীৰ উঠি অহা যুৱক যুৱতী আৰু এই অঞ্চলৰ বিভিন্ন ৰাইজক উদ্দেশ্য কৰি আমি ক'বলৈ বিচাৰিছোঁ।
र म सबै गोर्खा जति हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जम्मैले आफ्नो गोर्खा माने आक्सु एउटा सदस्यता लिनुहोस्। साथसाथै एकजनाको 1 रुपियाँ गरी, घरमा जति 5जना हुनुहुन्छ भने 5 रुपियाँ, 6जना हुनुहुन्छ भने 6 रुपियाँ गरी एउटा जुन क्युआर कोड दिएको छ त्यसमा गएर तपाईँहरूले आक्सुलाई जनआशीर्वाद आशीर्वाद दिन सक्नुहुन्छ, त्यो पनि प्रदान गरिएको छ।
আজিৰ এই মুহূৰ্তত, এই সময়ত
र 1 रुपियाँ जनप्रतीक दिएर पनि त्यो आशीर्वाद दिन सक्नुहुन्छ।
প্ৰায়
तपाईँहरूलाई पनि अलि सुविधा छ, आक्सुलाई तपाईँहरूलाई पनि माया गर्नुपर्छ।
সময় 8:30 বা 9টা বাজিবলৈ লৈছে।
तपाईँ आक्सुको एउटा सम्वर्धन आउँछ, आक्सु ठुलो हुन्छ र तपाईँहरूको आशीर्वादको कामना गर्दै म यही भन्न चाहन्छु, तपाईँहरू पनि आक्सुसँग ओतप्रोत जडित हुनुहोस्।
তাৰ পাছতো যে এই জনগোষ্ঠীৰ মানুহবোৰ, এই জনগোষ্ঠীৰ গোৰ্খা ছাত্ৰ সন্থাক ভাল পোৱা প্ৰতিগৰাকী শ্ৰদ্ধাৰ ৰাইজে এই ঠাণ্ডাৰ বতৰত
आक्सु भनेको एउटा गोर्खा जातिको मेरुदण्ड स्वरूप हो। आक्सु थिएन भने हामी यहाँ हुने थिएनौँ र आक्सु छ र नै हामी यहाँ छौँ।
আজি গোটেই দিনজোৰা যি কাৰ্যসূচী আছিলে, গোটেই দিনজোৰা কাৰ্যসূচী এই প্ৰদান কৰি থকা সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাক ভাল পাই আহিছে, এই কথাটো আমি মনে মনে খুব উপলব্ধি কৰিছো।
को त त्यही छ पहिलादेखि नै, ब्रिटिस गए पनि ब्रिटिसको माने मानसिकता गएको छैन। राजनीतिक पार्टीले त्यही गर्छ, भाग गर र राज गर, भाग गरेर डिभाइडेड एन्ड रुल गरिरहेको छ।
আৰু এই চৰাইদেউ জিলাৰ কথা বতৰাবোৰ আজি অসমৰ ইতিহাসৰ বুকুত লিপিবদ্ধ হৈ আছে।
र गोर्खा जातिलाई म यही आह्वान गर्न चाहन्छु, सरकारको जुन एउटा षड्यन्त्रमा पर्नु हुँदैन।
এই চৰাইদেউ জিলা হৈছে অসমৰ অন্যতম এটা ৰাজধানী।
हामी एक हौँ, गोर्खा एक हौँ, यहाँ कुनै खस, राई, लिम्बू, मगर, तामाङ केही छैन, छुवाछुत केही छैन।
এইখন ঠাইৰ পৰা অসমৰ ঐক্যৰ কথা, অসমৰ জাতি আৰু জনগোষ্ঠী মিলা প্ৰীতিৰ কথা, অসমীয়া জাতি গঠন প্ৰক্ৰিয়াৰ কথা, বিভিন্ন জাতি জনগোষ্ঠী ধৰ্ম বৰ্ণ ভাষা ভাষী মানুহবোৰক কেনেকে অসম নামৰে আইৰ নামত সন্তান হিচাপে গ্ৰহণ কৰিব শিকাইছিলে, এই জিলাই বিভিন্ন সময়ত তাৰ উদাহৰণবোৰ দাঙি ধৰি আহিছে।
हामी सिङ्गो एउटा गोर्खा जाति हौँ, गोर्खा जाति भएर बस्नुपर्छ। नभए हामी सानसानोमा भाग भयौँ भने के हुन्छ भने माइक्रो जाति हुन्छ, एउटा अस्तित्वहीन छिट्टै एउटा अस्तित्व नभएको हुन्छ। किनभने भोलि जति म खस, कोही राई, लिम्बू, मगर, तामाङ, शेर्पा भएर अलग अलग भयो भने के हुन्छ भने सानो सानो एउटा जातिको कुनै सरकारले त्यसको टेरपुचर लगाउँदैन, त्यसको कुरो सुन्दैन।
যেতিয়া এইখন সভালৈ আজি আহি আছো, অহা পূৰ্বতে যেতিয়া আমি নিজৰ অঞ্চলত আছিলো, আজি যেতিয়া আমি মাৰ্ঘেৰিটাত আছিলো, আমি এই চৰাইদেউ জিলাৰ সন্মানীয় সভাপতিয়ে ফোন যোগেদি যোগাযোগ কৰিছিলো।
र एक भए पछाडि मात्रै गोर्खा जातिले सरकारबाट केही सुविधा पाउन सक्छ, होइन भने हामीहरूको अस्तित्व हराउँछ। हाम्रो जाति जुन गोर्खा जाति छ त्यो हराएर जान्छ। र जुन सरकारको षड्यन्त्र हामीले इतिमध्ये गोर्खा जातिलाई जनाइसकेका छौँ, यो सरकारको एउटा षड्यन्त्र हो, त्यसमा कहिल्यै पर्नु हुँदैन भनेर।
তেতিয়া এটা কথা খুব ভাল লগা কথা, যি কথা আমাৰ মন চুই গৈছিলে, সেই কথাটো হৈছে যে টাই আহোম ছাত্ৰ সন্থাৰ নেতৃত্বসকলে গোৰ্খা জনগোষ্ঠীৰ এই যি অনুষ্ঠান, এই অনুষ্ঠানটো আয়োজন কৰিবৰ কাৰণে তেখেতসকলে গোৰ্খা ছাত্ৰ সন্থাৰ লগত তেখেতসকলে গাঁৱে পথাৰে দোকানে চহৰে নগৰে গৈছে।
र सर, विभिन्न ठाउँ ठाउँमा भूमिको लिएर विभिन्न समस्याहरू भुक्तभोगी भइरहेको छ हाम्रो गोर्खाली जनमानस। बिटिएडीमा होस् वा किराँत जागिरको बेल्ट एन्ड ब्लकको विषयमा होस्, विभिन्न समस्याहरू भूमिको विषय लिएर आफ्नो भूमिको अधिकार प्राप्त गर्नु सकेको छैन।
একে সময়তে ইয়াৰ স্থানীয় যি বেলেগ বেলেগ দল সংগঠনসমূহ আছে, সেই দল সংগঠনসমূহে গোৰ্খা ছাত্ৰ সন্থাৰ লগত একেলগ
यस विषय लिएर के भन्न चाहनुहुन्छ?
हो, गोर्खा जाति भने सबैभन्दा एउटा जाति बाँच्नको लागि भूमि चाहिन्छ।
হাত ধৰি একে কান্ধত কান্ধত দি সন্ধিয়া হওক, দুপৰীয়া হওক, ৰাতিপুৱা হওক, একেলগে এই ছাত্ৰ সংগঠনৰ লগত গৈছে।
माटो बिनाको कुनै जाति हुँदैन र भूमिको अधिकार गोर्खालाई चाहिन्छ भनेर धेरै आन्दोलन भयो बिटिआरमा।
আৰু এই তেওঁলোকে যোৱাৰ লগে লগে এটা বাৰ্তা যে তেখেতসকলে গোটেই অসমৰ জনতাৰ, অসমৰ ৰাইজৰ মাজত বিয়পাই দিছে।
जेहेतु म बिटिआरको मान्छे हो, त्यहाँ पनि अहिले जुन सरकारलाई एउटा पहिलादेखि नै जुन नेपाली क्रान्तिबाट जुन भेजिएसको जग्गामा गोर्खा हुनुपर्छ भनेर जुन एउटा हाम्रो दाबी थियो, त्यसलाई असम सरकारले त जेहेतु नोटिफिकेसन निकालेर बिटिआरमा पठाएको थियो, अझै त्यो बिटिआरमा त्यो जुन संशोधन गरेर नोटिफिकेसन निकाल्न सकेको छैन, दिन्छु दिन्छु भनेर हामीलाई धेरै ललिफुल दिएको छ।
আৰু এই বাৰ্তাটো আমি আজি আমাৰ মনত লৈ আমি সমগ্ৰ অসমৰ চুকে কোণে যেতিয়া যাম, আমি চৰাইদেউ জিলাই যি উদাহৰণ দেখা দিছে, চৰাইদেউ জিলাই উদযাপন কৰা তিহাৰ উৎসৱত এই কথা বতৰাবোৰ আমি লৈ যাব বিচাৰিছো। এই কথাটো হৈছে যে তিহাৰ উৎসৱ কেৱল মাত্ৰ গোৰ্খা জনগোষ্ঠীৰ নহয়, বিশিষ্ট গোৰ্খা জনগোষ্ঠীৰ তিহাৰ উৎসৱ নহয়, এই উৎসৱটো অসমৰ জাতিৰ, অসমীয়া জনগোষ্ঠীৰ আৰু তিহাৰ উৎসৱক ৰক্ষা কৰাটো প্ৰত্যেক অসমীয়া জাতিৰ দায়িত্ব, কৰ্তব্য বুলি ইয়াৰ টাইবাই যি উদাহৰণ দেখাই দিছে,
र विभिन्न बेल्ट एन्ड ब्लकहरूमा पनि गोर्खा जाति सुरक्षित हुनुपर्छ भनेर आन्दोलन छ। र अति चाँडै त्यही त हामीले भनेका छौँ, 26को इलेक्सन अगाडि अगाडि नै गोर्खाहरूको समस्या सबै समाधान गर्नुपर्छ, होइन भने यसको लागि विकल्प व्यवस्था गोर्खा आक्सुले पनि लिनेछ।
र बिटिएडीमा पनि विभिन्न समस्या विषय कागजपत्रको विषय लिएर बहुतै आवेदन गर्नु सकेको छैन उहाँहरूले, के
ইয়াৰ অন্যান্য দল সংগঠন নেতৃত্বসকলে যি উদাহৰণ দেখাই দিছে, এই কথা বতৰাবোৰ আমি অনাগত দিনত যিখিনি ঠাইলৈ যাম আমি
हो, बिटिएडीमा पनि
भन्नु चाहनुहुन्छ?
এই কথাবোৰ লৈ গুচি যাম।
गोर्खाले जुन आवेदन गर्दा विभिन्न समस्या भइरहेको छ, पाएको छैन अधिकार, माटोको अधिकार दिन्छु मात्रै भनेको छ, तर हामीहरूलाई विभिन्न कारण देखाएर, विभिन्न त्यो क्राइटेरिया देखाएर हामीहरूलाई त्यस पछाडि त्यसमाबाट वञ्चित गराउँदैछ र वञ्चित गराउने यो षड्यन्त्र हो र षड्यन्त्रलाई हामीले थाहा पाइसकेका छौँ।
আজি যি অঞ্চলৰ পৰা আমি আহিছো, আমি জন্মগ্ৰহণ কৰিছো তিৰাপজাং বুলি এখন অঞ্চলত, যি অঞ্চলত প্ৰায় 32টাকৈ জাতি আৰু জনগোষ্ঠীয়ে বসবাস কৰে। যি জনগোষ্ঠী আজি অসমত খুব কম ক্ষুদ্ৰ ক্ষুদ্ৰ জাতি আৰু জনগোষ্ঠী, মাইক্ৰ' ট্ৰাইবেল জনগোষ্ঠীবোৰ আছে।
यो षड्यन्त्र अलिक केही दिन पछाडि नै गम्पाउनेछ।
আমি সেই জনগোষ্ঠী বা সেই অঞ্চলত যেতিয়া যাম, আমি চৰাইদেউ জিলাৰ এই এক্সাম্পলটো লৈ যাম, এই উদাহৰণবোৰ লৈ যাম।
यो पार्टीले पनि जुन सरकारहरू छन् तिनीहरूलाई पनि गम्पाउँछ, यिनीहरूको पनि दिन आउँदैछ र अति चाँडै नै हामी आह्वान गर्न चाहन्छौँ गोर्खाहरूको समस्याहरू छिटै समाधान होस्।
গতিকে ইয়াৰ কাৰণে এগৰাকী গোৰ্খা সন্তান হিচাপে বা অসমৰ এখন জাতীয় সংগঠনৰ নেতৃত্ব হিচাপে আমি ইয়াৰ এই মঞ্চৰ সুযোগ লৈ আমি আৰ্চাক, চাহ জনজাতি ছাত্ৰ সন্থা হওক প্ৰতিগৰাকী নেতৃত্বক আমি ধন্যবাদ দিছো আৰু আপোনালোকৰ এই
हामी त्यस पछाडि हामीहरूको भनाइ केही पनि छैन, तर समस्या समाधान भएन भने चाहिँ जङ्गी आन्दोलन पनि हुन सक्ने सम्भावना छ।
र सर, प्राक्तन केन्द्रीय समितिको सभापति अर्जुन छेत्रीज्यूले आरोप एउटा लगाएको थियो प्रेम तामाङको नेतृत्वमा डी भूटानको विषय लिएर धेरै पैसा माने खायो भन्ने खालको तपाईँ त्यति बेला कतै न कतै के भन्नु चाहनुहुन्छ त्यस विषयमा?
কামক আমি শলাগ লৈছো। আজি মই ইয়াত আহি থাকোঁতে পূৰ্ব বক্তাই কৈ আছিলে, এচাম মানুহবোৰে এটা বীজ ৰোপণ আৰম্ভ কৰিছে, বিভিন্ন জাতি আৰু জনগোষ্ঠীৰ নামত বিভেদকাৰী এখন পৰিস্থিতিবোৰ সৃষ্টি হৈছে বুলি কৈছে।
होइन, त्यो सामाजिक सञ्जालको कुरा भनेको बेग्लै कुरा हो।
এই কথাক আমি অস্বীকাৰ কৰিব নোৱাৰো।
सामाजिक सञ्जालमा विभिन्न भाँडभैलो भइरहेको छ, त्यसमा हामी धेर उयो गरेको छैन र हाम्रो के एक्जिक्युटिभमा यो विषय जब आलोचना हुन्छ त्यस पछाडि म भन्न सक्छु।
আজিৰ পৰা কিছুদিন পূৰ্বতে আমি সামাজিক মাধ্যমত দেখিবলৈ পাওঁ আৰু এটা কথা আমি বিশ্বাস কৰোঁ যে পৃথিৱীত আটাইতকৈ সহজ কাম হৈছে সামাজিক মাধ্যমত মানুহবোৰক সমালোচনা কৰা।
हाम्रो दर्शकवृन्दले जान्न चाहन्छ, केन्द्रीय समितिको प्राक्तन अर्जुन छेत्रीज्यूलाई आक्सुले किन वर्जित गरेको?
এটা কথা আমি বিশ্বাস কৰোঁ যে কোনে কি কৈছে কি কৰা নাই, তাৰ আউটকাম, তাৰ ৰিচাৰ্চবোৰ নকৰাকে, তাৰ ইনপুটবোৰ ৰিচাৰ্চ নকৰাকে আমি ঘৰত থাকি আমি মানুহবোৰক সমালোচনা কৰা সহজ মাধ্যম হিচাপে ব্যৱহাৰ কৰি আছো এতিয়া সামাজিক মাধ্যম।
होइन, त्यो केन्द्र समितिको जुन एक्जिक्युटिभमा प्रस्ताव लिएरै गरेको, जेहेतु उहाँले एउटा सामाजिक सञ्जालमा वा विभिन्न कुरामा उहाँले अलिकति आक्सु विरोधी काम गर्नुभएको थियो भनेर त्यो प्रस्ताव लिएको हो र त्यो विषयमा त्यत्रो गर्नु परेन, किनभने यो यतिमध्ये उहाँ जेहेतु अब आक्सुमा हुनुहुन्न, उहाँ आक्सुको हामीले मुख्य उपदेष्टा बनाएका थियौँ, त्यतिखेर गर्नुभएको थियो।
আৰু এই সামাজিক মাধ্যমত আমি এটা কথা খুব বৰকে দেখিলো, গোৰ্খা জনগোষ্ঠীৰ যি ভাষা, যিখন ভাষা কংকালী ভাষা আৰু মণিপুৰী ভাষাৰ লগতে একে সময়তে স্বীকৃতি প্ৰদান পাইছিলে, যি ভাষা মণিপুৰী আৰু কংকালী ভাষাৰ স্বীকৃতি পোৱা সময়তে ভাৰতৰ সংবিধানত সংলগ্ন হৈছিলে, এই ভাষা যে এটা পোষ্টাৰ ক'ৰবাত গোৰ্খা ছাত্ৰ সন্থা বা গোৰ্খা গাঁৱৰ মানুহবোৰ লগাই দিওঁতে কোনোবাই
अहिले आक्सु छोडेर उहाँ जेहेतु अब असम गोर्खा सम्मेलनको उपसभापति हुनुभएको छ, त्यसमा हामीले केही मुख घुमाउने पनि टाउको देखाउने पनि केही मतलब छैन अहिले।
आक्सु कता न कता जिडिसीमा खुस भएको देखिन्छ नि, के भन्नु चाहन्छ?
কৈছে এখন ভাষা বিদেশী ভাষা বুলি কৈছে।
होइन, अघि नै मैले भनिसकेँ त, आक्सु जिडिसीमा खुस भएको छैन।
গতিকে কোনোবাই কৈছে, কিন্তু তাক শুধৰণি কৰাই দিব বহুত মানুহবোৰে যত্ন কৰাই নাই।
जिटिसी एउटा जुन स्किम हो, जिटिसी सरकारले डेभलपमेन्ट गर्न दिएको छ, त्यो काम चलिरहेको छ।
বহুত মানুহবোৰে এই কথা দিলে মানুহবোৰৰ মাজত বহুত বাৰ্তা হৈছে বোলে তাক শুধৰাই দিবলৈ কোনো চিন্তা চৰ্চা কৰা নাই।
हामी सन्तुष्ट होइनौँ, तर त्यो हामीले घोर विरोध गरेको होइन, किनभने हाम्रो मान्छेले डेभलप त हुनु पऱ्यो नि त।
গতিকে আমি এটা কথা বিশ্বাস কৰোঁ, যদি চাহ জনগোষ্ঠী বা আদিবাসী জনগোষ্ঠীয়ে যদি তেওঁলোকৰ ভাষা, তেওঁলোকৰ কলা, তেওঁলোকৰ সংস্কৃতি যদি ৰক্ষা নকৰে, তেতিয়াহ'লে অন্য জাতি বা জনগোষ্ঠী ৰক্ষা নকৰে।
हामीले विरोध गऱ्यो भने कसैले अरूले सुविधा लिन्छ। हामीहरू सुविधा त्यहाँबाट जिटिसीले कसैले सुविधा पाइरहेको छ, जिटिसीबाट पाइरहेको छ, त्यसमा हामीहरूको विरोध छैन, तर हामी सन्तुष्ट त्यसमा छैनौँ।
যদি আজি মেডাম মেফিক যদি আহোম জনগোষ্ঠীয়ে বা তেওঁলোকৰ ভাষাক যদি আজি আহোম জনগোষ্ঠী ৰক্ষা নকৰে, অন্য জনগোষ্ঠীয়ে ৰক্ষা নকৰে।
जुन जिटिसीबाट हामी सन्तुष्ट छैनौँ, त्यही पहिला मैले भनेको छु, गोर्खा स्वायत्त शासन जिएसी गोर्खा अटोनोमस काउन्सिल आक्सुको मुख्य दाबी हो।
যদি গছৰ তলৰ বিহু যদি আজি মৰাণ।